नमस्कार, युट्युब च्यानल एस्ट्रो पृथ्वी एसामा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म विशेष गरी कुन तिथि शुभ हुन्छ र कुन तिथि अशुभ हुन्छ, कुन बारको दिन के तिथि पर्यो भने शुभ फलदायक रहन्छ, यसको बारेमा विशेष जानकारी दिनेछु। शुक्ल पक्षमा प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी यो अशुभ तिथिको रूपमा रहने हुन्छ भने मध्यममा षष्ठी, सप्तमी, अष्टमी, नवमी र दशमी रहने हुन्छ। त्यसैगरी शुभ तिथिको रूपमा द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा रहने हुन्छ।
एकादशी
त्यसैगरी कृष्ण पक्षमा शुभ तिथिको रूपमा प्रतिपदा तिथि, द्वितीया तिथि, तृतीया तिथि, चतुर्थी तिथि र पञ्चमी तिथि शुभ तिथिको रूपमा रहने हुन्छ। त्यस्तै मध्यम तिथिमा षष्ठी तिथि, सप्तमी तिथि, अष्टमी तिथि, नवमी तिथि र दशमी तिथि रहन्छ। त्यसैगरी अशुभ तिथिको रूपमा एकादशी तिथि, द्वादशी तिथि, त्रयोदशी तिथि, चतुर्दशी तिथि र औंसी चाहिँ यो अशुभ तिथिको रूपमा रहने हुन्छ। सिद्ध योगको लागि शुक्रबारको दिन नन्दा तिथि पर्यो भने शुभ तिथिको रूपमा रहन्छ। नन्दा तिथिमा प्रतिपदा तिथि, षष्ठी तिथि र एकादशी तिथि पर्दछ। त्यसै गरी बुधबार भद्रा तिथि पर्यो भने शुभ तिथिको रूपमा रहन्छ। यसमा चाहिँ द्वितीय तिथि, सप्तमी तिथि र द्वादशी तिथि रहन्छ। त्यस्तै मंगलबारको दिन यदि तृतीय तिथि, अष्टमी तिथि र त्रयोदशी तिथि रह्यो भने सिद्ध योगको रूपमा रहन्छ अर्थात् सिद्ध तिथिको रूपमा रहन्छ र यो तिथिलाई हामीले जया तिथि भन्ने गर्दछौँ। शनिबारको दिन यदि रिक्ता तिथि अर्थात् चतुर्दशी तिथि, चतुर्थी तिथि र नवमी तिथि पर्यो भने यो रिक्ता तिथिको दिन शनिबार शुभ तिथिको रूपमा रहन्छ। त्यसैगरी बृहस्पतिबार पञ्चमी तिथि, दशमी तिथि र पूर्णिमा तिथि रह्यो भने बिहिबारको दिन शुभ तिथिको रूपमा रहन्छ। यदि आइतबारको दिन नन्दा तिथि परेको छ, जस्तो नन्दा तिथिमा प्रतिपदा, षष्ठी र एकादशी तिथि परेको छ भने यो दग्ध युगको रूपमा रहन्छ अथवा अशुभ तिथिको रूपमा रहन्छ। यो बारको दिन कुनै पनि कार्य गर्नु हुँदैन। यो बारको दिन गरिएको कार्यलाई चाहिँ असफल मानिन्छ। त्यसै गरी सोमबारको दिन भद्रा तिथि र चित्रा नक्षत्र, भद्रा तिथिमा चाहिँ द्वितीय तिथि, सप्तमी तिथि र द्वादशी तिथि रहन्छ यो बारमा पनि र यो तिथि यो नक्षत्र परेको दिन। त्यसै गरी मंगलबारको दिन नन्दा तिथि र उत्तरषाढा नक्षत्र छ भने यो तिथि पनि नराम्रो रूपमा रहन्छ। जस्तै गरी नन्दा तिथिमा प्रतिपदा तिथि, षष्ठी तिथि र एकादशी तिथि रहन्छ। त्यस्तै गरी बुधबारको दिन यदि जया तिथि र धनिष्ठा नक्षत्र रहेको छ भने यो चाहिँ अशुभ तिथिको रूपमा अथवा अशुभ दिन रहन्छ। त्यसको लागि चाहिँ तृतीया तिथि, अष्टमी तिथि र त्रयोदशी तिथि पनि अशुभ छ। त्यसै गरी बिहिबारको दिन रिक्ता तिथि, उत्तर फाल्गुनी नक्षत्र पर्यो भने यो अशुभ तिथिको रूपमा रहन्छ, अशुभ दिनको रूपमा रहन्छ। जस्तो कि यदि चतुर्थी तिथि, चतुर्दशी तिथि र नवमी तिथि परेको छ भने अशुभ रहन्छ। त्यस्तै गरी शुक्रबारको दिन भद्रा तिथि र ज्येष्ठा नक्षत्र रहेको छ भने अशुभमा रहन्छ। त्यस्तै गरी भद्रा तिथिको लागि द्वितीय तिथि, सप्तमी तिथि र द्वादशी तिथि भद्रा तिथिको रूपमा रहन्छ। त्यसै गरी शनिबारको दिन पूर्णिमा तिथि अथवा पूर्णा तिथि परेको छ भने यसमा चाहिँ रेवती नक्षत्र परेको छ भने पनि अशुभमा रहन्छ। जस्तो पञ्चमी, दशमी र पूर्णिमा तिथि यो पूर्णा तिथिको रूपमा रहन्छ। यो त भयो तपाईँले आज विशेष गरी तिथि र कुन तिथिमा कस्तो फल प्राप्त हुन्छ भनेर आउने दिनहरूमा म यहाँलाई जानकारी गराउनेछु। शुभ तिथि र अशुभ तिथिको बारेमा आज यहाँले जानकारी प्राप्त गर्नुभयो।